नमस्कार, नमस्कार, नमस्कार। रोसु फुटबलमा फेरि पनि स्वागत छ तपाईँलाई। डेली डोज अफ फुटबल नआए पनि 2-3 दिनमा राखिरहेको छु भिडियो। र आजको भात पस्किन भन्दा पहिला दाल भात तरकारी के के छ त फुटबलमा भन्ने कुरा हामी भन्छौँ नै। इन्डिया र ब्राजिलको सेट भइसकेको छ अक्टोबरमा मिटअप हुने। ब्राजिलले बी टिम पठाउँछ कि ए टिम पठाउँछ, रियल टिम पठाउँछ, भिनिसियस जुनियरहरू नै आउँछन्, त्यो त थाहा पछिको कुरो हो। तर एकदमै ठुलो कुरा इन्डियाको लागि एकदमै राम्रो कुरा भएको छ इन्डिया र ब्राजिलको मिटअप। नेपालले त फिफाबाट निलम्बितै हुनु परेको छ। नेपालको लागि नराम्रो कुरो, सार्कको 6वटा टिममा कम्पिट गर्ने टिमहरूको ग्रुप आइसकेको छ, तर हामी छैनौँ त्यसमा। दुःखद कुरा, किनभने हामी फिफाको निलम्बनमा परेका, साफ पनि खेल्न पाउँदैनौँ हामी यसपालि। पक्कै पनि दुःखद कुरा यो भइहाल्यो नै। अनि इन्डिया र ब्राजिलको लागि राम्रो कुरो, तर इन्डियाको लागि एउटा राम्रो कुरो, जमशेदपुर एफसीका फ्यान्सहरू सोसल मिडियामा आएर हाम्रो क्लब विथड्र नगर्नु होला इन्डियन सुपर लिगबाट भनेका छन्। यसमा विषय के हो भन्दा हाम्रो जुन इन्डियन सुपर लिग हुन्छ त्यसले पैसा जेनेरेट गर्न सकेन त्यहाँको क्लबहरूले, किनभने राम्ररी चलेन। र सिटी अनर्सहरूले पनि मुम्बई सिटी एफसी जस्ता क्लबहरू विथड्र गरे आइएसएलबाट। र टाटा कम्पनी जो इन्डियाकै कम्पनी हो, उनीहरूलाई पनि कति गाह्रो भयो होला सोच्नुहोस्, उनीहरूले पनि विथड्र गरेका छन्। पक्कै पनि यो गाह्रो समय छ इन्डियन फुटबलको लागि, डोमेस्टिक फुटबलको लागि। नेपालभन्दा त गाह्रो छैन, किन नेपालको पुरै नेपालै निलम्बनमा परेको बेला, तर पक्कै पनि दुःखद इन्डियाको लागि यो मानेमा। मिखाइलो मोड्रिक आइसकेका छन् चेल्सी हङकङबाट बोलाएका छन् जाबी एलोन्सोले। हामीलाई चाहिने प्लेयर हो यो, हामीलाई चाहिने मान्छे हो भन्दै बोलाएका छन्। एकदमै खुसीको कुरा चेल्सी फ्यानको लागि हो कि होइन भन्ने मलाई थाहा भएन, तर मिखाइलो मोड्रिकको लागि एउटा जीवनदान साबित भएको छ। जुन ब्यान परेका थिए उनी, त्यसबाट त्यो हटिसकेको छ ब्यान र आइसकेका छन् खेल्नको लागि। के उनी कमब्याक गर्न सक्छन्, के उनी अब राम्रो खेल्न सक्छन्, let's see. जाबी एलोन्सोको अन्डरमा छन्, राम्रो कोचको अन्डरमा छन्, यो उनको लागि लास्ट चान्स हुनेछ यो आफ्नो एउटा जिन्दगीको, र उनले यो क्यापिटलाइज गर्छन् भन्ने मेरो चाहना छ। किनभने मलाई जो अन्डर रेटेड, जो हेपिएको छ तिनीहरूले राम्रो गरून् भन्ने मेरो जहिले पनि चाहना हुन्छ। हेरी म्यागुवारको बेला पनि चाहना थियो, एन्टोनीको बेला पनि चाहना थियो, र अब अहिले मोड्रिकको बेला पनि मलाई चाहना छ, लुकाकुको पनि चाहना थियो वर्ल्ड कपको बेला राम्रो गरोस् भनेर, किनभने सबैले हेपेको player. I think I do have sympathy for them and they should win मेरो हिसाबमा जिन्दगीमा। र धेरैले राम्रै गरिरहेका छन्। हेरी म्यागुवारले पनि जुन कमब्याक गरे, एन्टोनीले जुन कमब्याक गरे, now it's time for Mudryk, let's see what happens. अब हामी कुरा गर्छौँ न्युक्यासल युनाइटेडको। सबै छोड्दै छोडेर जाँदैछन् हाम्रो क्लबलाई। ब्रुनो गिमारेस पनि जाने एकदमै 90% सम्भावना भइसकेको छ। अब जानेछन् उनी पक्कै पनि, ट्रेनिङमा पनि आएको छैनन् कि भन्ने कुरा छ। जति हेट गरे पनि न्युक्यासलको फ्यानहरूले हेट गर्छन् मलाई थाहा, तर ब्रुनो गिमारेस जस्तो मान्छेलाई म हेट गर्न सक्दिनँ। Bruno Guimaraes has given all, र अहिले चाहिँ आर्सनलमा जानु नै ठिक हो जस्तो लाग्छ, क्याप्टेन भए पनि जे भए पनि उनको करियरको हिसाबले, न्युक्यासलको हिसाबले नभए पनि। हामीले नयाँ गोलकिपर पनि साइन गरेका छौँ, त्यो एउटा राम्रो कुरा हुन्छ। जर्मन प्लेयरहरू बढी आउने सम्भावना छ, जर्मन क्लबबाट आउने सम्भावना बढी छ, किनभने जर्मन हाइसल, जर्मन कोच त्यो प्रेसिङ सिस्टम खेलाउँछन्। पहिला पहिला अस्ट्रियन लिगमा पनि एकदमै खतरनाक काम गरेर आएका छन् बाबु। दुईचोटि कोच अफ the year पनि जितिसकेका छन्, यस लिगहरू जिताइसकेका छन्। न्युक्यासलको लागि राम्रो कुरो। Let's see के हुन्छ। हस्, धन्यवाद। रोसु फुटबल हेर्दै गर्नलाई एकदमै फास्ट एन्ड फरवर्ड अबदेखि भिडियो आउनेछ, 4-5 मिनटको झ्यापझुप भिडियो आउनेछ। दुःखद हो यो हरेक नेपाली फुटबलको लागि पनि हामी निलम्बनमा परेको छौँ। इन्डियाको लागि दुःखद, न्युक्यासलको लागि पनि दुःखद, किनभने प्लेयरहरू छोडेर गइरहेका छन्। तर एउटा नयाँ सुरुवात हामी चाहिरहेका छौँ, नयाँ सुरुवात हुन्छ जस्तो लाग्छ, किनभने we have the players to perform, राम्रो गर्ने प्लेयरहरू छन्, नभएको होइन। सो पोसिबली यसपालि युरोपियन कुनै च्याम्पियनसिप हामी खेल्नेछौँ, यसपालि क्वालिफाई गरेर अर्को वर्ष र एउटा डोमेस्टिक कप पनि जिते हामीलाई फाइदा नै हुनेछ। राम्रो कोच आउँदैछन्, त्यसकारण we are pleased to have this new beginning. मलाई कुनै पनि त्यो डर छैन। यस प्लेयरहरू जाँदा दुःख हुन्छ, तर एउटा नयाँ बिगिनिङले अझै राम्रो गराउन पनि सक्छ, अझै नराम्रो गराउन पनि सक्छ। Let's see के हुन्छ त भविष्यको कुरा। हस्, धन्यवाद। रोसु फुटबल हेर्दै गर्नु होला। अरू कुनै कुरा मैले छुट्याएँ भने मलाई थाहा छैन, त्यो छुट्याएँ भने। लिभरपुललाई प्रि सिजनमा जे होस् लिड्स युनाइटेडले ठोकेको छ, मजा आएको छ। एफपिएलमा अब लिड्स प्लेयर राख्ने कि भन्ने पनि मेरो सम्झना छ। हेरौँ के हुन्छ। हस्, धन्यवाद। रोसु फुटबल हेर्दै गर्नु होला। नमस्ते।